सबैभन्दा पहिला त ग्रासरुट भनेको खेलाडी उत्पादन गर्ने ठाउँ भनेको विद्यालय हो। विद्यालयको करिकुलममा हामीले हिजो स्वास्थ्य शारीरिक विषय थियो, त्यसलाई अहिले हामीले विज्ञानभित्र एकै ठाउँमा ल्यायौँ। धेरै हामी प्र्याक्टिस मात्रै गरिरहेछौँ है। म बाई प्रोफेसन पनि पब्लिसर पनि भएको हुनाले त्यसमा नजिकबाट पनि थाहा छ। यो स्वास्थ्य शारीरिकलाई हामी अलिक फरक ढङ्गले राख्ने कुरामा पनि विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र विद्यालयहरूबाट चाहिँ हामी खेलाडी उत्पादन गर्ने भन्छौँ, तर त्यहाँ एउटा कम्तीमा एउटा खेल प्रशिक्षक अथवा होइन खेलकुदको शिक्षक भइदिए राम्रो हुन्थ्यो। हामीले त्यहाँ चाहिँ अब सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले विद्यालय शिक्षालाई निःशुल्क र अनिवार्य भनेका छौँ, तर अधिकांश विद्यालयमा शिक्षक दरबन्दी छैन। निजी क्षेत्रको निकै ठुलो सङ्ख्यामा राखेर हामी पढाउनुपर्छ। यस्तो विरोधाभासपूर्ण हाम्रो नीति छ। त्यस कारणले गर्दा रेगुलर एउटा एकाडेमिक टिचर त हामीसँग नभएको अवस्थामा सबै विद्यालयमा हामीले खेलकुद टिचर राख्न सक्ने कुरा रहेन। यसमा सम्भव हुँदाखेरि यो एउटा राम्रो कुरा हुनसक्छ भन्ने यो नीतिमा म यो कुराका लागि विशेष अनुरोध गर्न चाहन्छु। अर्को विषय भनेको हामीले गाउँपालिका स्तरमा के गर्ने यहाँ देख्यौँ, हामीले नगरपालिका स्तरमा के गर्ने, उपमहानगर स्तरमा के गर्ने, महानगरपालिका स्तरमा के गर्ने भन्ने कुरा प्रष्ट हुनु पर्यो। म अहिले महानगरपालिकाको प्रमुख र महानगरपालिका फोरमको तर्फबाट पनि यहाँनिर कुरा गरिरहँदा राष्ट्रिय प्रतियोगिता अथवा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्नका लागि देशका 6वटा महानगरपालिकामा जति पनि हाम्रा इभेन्ट हुन्छ ती सबै इभेन्ट त्यो नगरमा गर्न सक्ने गरिकन हाम्रो पूर्वाधार बन्नुपर्छ। हामीले सधैँ एउटै सहरमा मात्रै, काठमाडौँमा मात्रै अथवा पोखरामा मात्रै भनौँ न दुईवटा ठुला प्रोग्राम हामीले गऱ्यौँ। पोखरामा मात्रै पनि अहिले गएको 39 वर्षपछि हामीले नेसनल गेम गऱ्यौँ, त्यहाँ पनि हामीले सबै गेम पोखरामा गर्न सकेनौँ। सुटिङका लागि पोखरामा ठाउँ छैन, पौडीका लागि पोखरामा ठाउँ छैन, त्यो लगायतका कतिपय पूर्वाधार पोखरा जस्तो ठाउँमा पनि छैन होइन। भनेपछि हामी ठुला सहरहरू मात्रै पूर्वाधार बनाउन सकिरहेको छैनौँ भने हामी अन्तर्राष्ट्रिय गेम गर्नका लागि सधैँभरि काठमाडौँ मात्रैले पनि नपुग्न सक्छ। यो चाहिँ देशभरि समानुपातिक विकासका लागि एटलिस्ट 7 प्रदेशको राजधानीहरू जहाँ छन् अथवा महानगरपालिका जहाँ छन् त्यहाँ चाहिँ सबै नेसनल गेमहरू, सबै इन्टरनेसनल गेमहरू जसमा हामी नेपालको राम्रो सम्भावना छ ती गेमहरू चाहिँ सञ्चालन गर्न सक्ने गरिकन व्यवस्था हुन जरुरी छ। अघि यहाँ बजेट पनि हामीले देख्यौँ, बजेट अत्यन्त न्यून छ र म स्थानीय तहको तर्फबाट पनि हामीले कम्तीमा 2% बजेट खेलकुदका लागि छुट्यायौँ भने त्यो एउटा राम्रो सुरुवात हुनसक्छ भन्ने लाग्छ। र यसमा केही हामीले म्यान्डेटरी हुने गरिकन सशर्त अनुदान केन्द्रबाट राखिदियौँ भने 50% तिमीले राख्नुपर्ने भन्ने व्यवस्था गरिदियौँ भने हामी तल पनि बाध्य हुन्थ्यौँ होला। यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कतिपय कुराहरू हामी मिलेर काम गर्नुपर्नेमा त्यस्तो पनि देखिया छैन। सङ्घको हुँदाखेरि त्यो सङ्घको मात्रै म उदाहरण दिएर भनौँ, पोखरामा अहिले हामीले स्पोर्ट्स एकाडेमी बनाउने भनेका छौँ, पोखरा रङ्गशाला। कतिपय कुरामा चाहिँ त्यो हाम्रो लागि त ढोका खोल्दैन, पोखराभित्रकै सम्पत्ति छ, मैले एक ठाउँमा भनेको पनि छु, बाहिरको ढोकालाई साँचो लाउने अधिकार त हामीलाई छ, तर भित्र प्रवेशै गर्न पाइँदैन। यस्तो कुराहरू चाहिँ कोअर्डिनेसन पनि हुनु पर्यो। तरका संरचना भनेको सबैको हुनु पर्यो। तल थुप्रै चिजहरू बनाएको हुन्छ होइन, टोल विकास संस्था, आमा समूह, विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि थुप्रै बहुउद्देश्य भवनहरू बनाएका हुन्छन्। त्यहाँ चाहिँ हामीले फुर्सदको बेलामा त्यो चाहिँ 18 घन्टा साँचो लाएर बसेको हुन्छ, फुर्सदको समयमा त्यहाँ अरू गेमहरू हुन सक्थ्यो नि, त्यसमा कोअर्डिनेसन गर्ने काम चाहिँ कसले गर्ने हो त्यो गरेर बनेको इन्फ्रास्ट्रक्चर पनि प्रयोग गर्न सक्ने खालको वातावरण चाहिँ हामीले बनाउँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र त्यसपछि यो समपूरक र सशर्त बजेटमा खेलकुदलाई चाहिँ मेन्सन गरेर पठाइदियो भनेदेखि राम्रो हुन सक्थ्यो होला। र अन्तिममा हाम्रा संसारका केही देशहरू छन् जहाँ देशको मुख्य बजेट नै खेलकुद क्षेत्रले भनौँ न त्यसको प्रभाव पार्छ। हामीले सुनेका छौँ अर्जेन्टिना, ब्राजिल लगायतका देशहरूको बजेट चाहिँ ठुलो र मन्त्री हुन पनि सबभन्दा खेलकुद मन्त्री हुन नै त्यहाँ चाहिँ हानथाप हुन्छ अरे। अब हामी कहाँ त भौतिक पूर्वाधार अथवा अरू अरू मन्त्री हुन खोज्ने, यो सब म खेलकुद मन्त्री हुन्छु भनेर भन्ने खालको वातावरण हामीले बनाउन सक्ने भएदेखि त्यो राम्रो हुन्थ्यो कि सम्माननीय प्रधानमन्त्रीज्यू। अब यो अर्को अन्तिममा एउटा कुरा गर्न चाहन्छु, हाम्रा मिडियाहरूले राम्रो सपोर्ट गरेका छन्। हरेक न्युजको पछाडि खेलकुद न्युज भनेर राख्ने गरेको हामीले धेरै पहिलादेखि देखेका छौँ, तर राज्यले त्यो ठाउँमा अलि ध्यान नदिएको हो कि जस्तो लाग्छ। म सबै स्थानीय तहहरूले पनि यसमा आगामी बजेटमा आफ्नो आफ्नो बजेटमा ध्यान दिउँ भन्ने कुरा अनुरोध गर्दै यो महत्त्वपूर्ण नीतिगत हिसाबले हामी खेलकुदलाई प्रायोरिटीमा राखौँ भन्ने यो कुरामा सहमति जनाउँदै आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।